जेनजी स्मारकमा राख्नलाई तयार भएको यो जुत्ता, जेनजी आन्दोलनमा चाहिँ जेनजीले लाउनु भएको यो जुत्ता हैन, यो चाहिँ खुनमा लतपतिएको जुत्ता। र
जब सरकार ढल्यो त्यसपछि चाहिँ हामी खुसी थियौँ क्या, हामी साथीहरू खुसी थियौँ, अब चाहिँ के हुन्छ भने पछि त्यस्तै भएको छैन।
है
त्यो हामीले चाहे जस्तो चाहिँ भएको छैन, हामीले चाहेको जस्तो त भएकै छैन।
भएन
हजुर, हाम्रो माग पुरै भएको छैन, गरिदिनु भएको छैन, के गर्नुहुन्छ। अनि मेन कुरा भनेको हाम्रो भोटिङ सिस्टम अनि त्यो अनि पढाइमा चेन्ज भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
है
यो सुरुमा माटो बनाउने, अनि त्यसपछि यो माटो बनेपछि त्यहाँदेखि चाहिँ मोडलहरू बन्छ यस्तो।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै लामो समयपछि धरान मूर्तिकला घर धरान 13 फुस्रे मा आएको छु र यो एकदमै यो आकर्षक है, यति राम्रो राम्रो मूर्तिहरू तयार भएको छ। यो बाहिर भाग र धरान मूर्ति घर यता कन्ट्याक्ट नम्बरहरू पनि राखिदिनु भएको छ र यो चाहिँ रहेको छ धरान 13 र यहाँ म प्रवेश गर्दैछु र धीरज राई भाइको यो मूर्ति घर हैन मा चाहिँ म प्रवेश गर्दैछु। र विशेष गरी आज किन भन्ने पनि लाग्छ होला हैन, र म भित्र गएर तपाईहरुलाई म किन यहाँ आएँ भनेर जोड्नेछु। र यो बाहिर यति राम्रो राम्रो यो कलाहरू यहाँ सजाइराख्नु भएको छ है, र यो चाहिँ एकदमै पुरानो पनि हो। र यो बाहिरको दृश्य देखाउँदै म भित्र लैजानेछु र अहिले के बन्दैछ त्यो पनि जोड्नेछु र यहाँ बनिसकेको कुरा यहाँ जोड्नेछु। अब भने भित्रै जाउँ। आज भने चाहिँ यो जेनजी स्मारकमा राख्नलाई तयार भएको यो जुत्ता है यस्तो छ। र अहिले यहाँ भाइसँग चाहिँ भेटघाट भएन, तर पनि जुत्ता चाहिँ तयारी अवस्थामा छ है। यो जुत्ता नै बनाउनुको कारण पनि मेयर हर्क साम्पाङ आफैले जानकारी दिइसक्नु भएको छ। मेयर हर्क साम्पाङको परिकल्पना धरान 5 मा बन्दैछ जेनजी स्मारक र यो जुत्तासँगै खुन लतपतिएको हामी देख्न सक्छौँ। र यो जेनजी आन्दोलनमा चाहिँ यो जुत्ता एकदमै भाइरल पनि भएको थियो र यो जुत्ता लाउने भाइ चाहिँ जीवितै हुनुहुन्छ भन्ने कुरा पनि छ होइन। र तर पनि जेनजीको सम्झना होइन, जेनजीमा शहीद हुनेहरूको सम्झनामा चाहिँ यो धरानमा पहिलो पटक जेनजी स्मारक तयार हुँदैछ र अहिले यो चाहिँ जेनजी स्मारकमा राख्नका लागि जुत्ताको प्रतिमा र यो विशेष गरी अहिले तयारी अवस्थामा छ भने जेनजी स्मारकको काम पनि सुरु भइसकेको छ, सरसफाइ सम्पन्न भइसकेको छ र मूर्ति कला घर धीरज राई भाइको यो कला घरमा हामी छौँ। र यो चाहिँ निकै लामो समय अगाडि नै यसरी यो बन्दैछ भनेर आइसकेको छ र हामीले देखि पनि सकेका छौँ भने आज चाहिँ यहाँ प्रत्यक्ष आएर तपाईँहरूलाई मैले देखाइरहेको छु। यो जेनजी आन्दोलनमा चाहिँ जेनजीले लाउनु भएको यो जुत्ता होइन, यो चाहिँ खुनमा लतपतिएको जुत्ता र जेनजी आन्दोलनमा चाहिँ धेरैजना अब जेनजीहरू शहीद पनि हुनुभएको छ होइन। र उहाँहरूको सम्झना र सम्मानमा चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना र अहिले यो जुत्ता तयार भइसकेको छ भने अब डिजाइन स्मारकको डिजाइन चाहिँ गोपाल राई दाइले गर्दै हुनुहुन्छ र यो जुत्ता कसरी राखिन्छ भनेर उहाँले देखाइ पनि सक्नु भएको छ होइन। र अहिले चाहिँ यस्तो छ र यो जुत्ता कसरी तयार भयो या बनाउने टिमसँग हामी कुराकानी गर्नेछौँ होइन। अहिले उहाँ केही बनाउँदै हुनुहुन्छ त्यो पनि जोड्नेछु र यो जुत्ता राख्ने कार्यक्रम कसरी हुन्छ अवश्य पनि म जोड्नेछु। र धेरैभन्दा धेरैको चासो है जेनजी आन्दोलनको क्रममा शहीद हुनुभएको धरान 5 नम्बर वडाको साजन म्यावाहाङ राईको सम्मान स्वरूप यो चाहिँ धरान 5 मा नै बन्दैछ।
यो पनि तपाईहरुलाई जानकारी गरौँ। र यो चाहिँ सबैको साथ सहयोगले तयार हुँदैछ। सबैले साथ सहयोग गरिराख्नु भएको छ, दाताहरूको साथ सहयोग श्रमदानबाट बन्दैछ। र अब भने चाहिँ म यो दृश्य देखाउँदै अगाडि बढ्छु। अहिले चाहिँ मैले यो देखाइरहेको छु जेनजी स्मारक ड्राफ्ट डिजाइन र यो चाहिँ यसरी तयार भएको छ। धरान ५ तल्लो देउरालीमा चाहिँ यो तरिकाले यो जुत्ता राखिनेछ भनेर आएको छ। डिजाइन देख्न सक्नुहुन्छ। र यो चाहिँ डिजाइनर गोपाल दाइले तयार पार्नु भएको हो। यो एरिया अब बारेर हैन त्यो भित्र चाहिँ यो जुत्तालाई राखिनेछ। वरिपरि चाहिँ नेपालको झन्डा देख्न सक्छौँ, गार्डन देख्न सक्छौँ हैन। अहिले चाहिँ म जुत्ता देखाउँदै फेरि यतापट्टि आइसकेको छु। यहाँ चाहिँ काँचो माटो देख्न सक्नुहुन्छ, यसरी तयार हुन्छ। यहाँ चाहिँ योभन्दा अघिल्लो भिडियोमा पनि म यहाँ आएर यहाँको बारे जानकारी दिएको थिएँ भने आज निकै समयपछि नै भनौँ आएर यहाँको जानकारी दिँदैछु। र यहाँ धीरज भाइलाई चाहिँ भेट्न एकदमै गाह्रो हुन्छ, उहाँ एकदमै व्यस्त पनि है। र यहाँ सानो भाइ हुनुहुन्छ, सानो भाइसँग पनि हामी जानकारी लिनेछौँ, विशेष गरी जुत्ता सम्बन्धी नै जानकारी लिनेछौँ। यहाँ भाइ एकदमै व्यस्त। यो काँचो माटो है भाइ, के भन्ने?
हजुर, यो काँचै माटो हो, काँचै माटो हो।
हजुर, काँचो माटो।
हजुर
अब यो सुरुवात
हजुर, यो सुरुमा माटो बनाउने, अनि त्यसपछि यो माटो बनेपछि त्यहाँदेखि चाहिँ मोडलहरू बन्छ यसरी।
हजुर। ए अब त्यसलाई के गर्ने, भिजाउने?
हजुर, यसलाई भिजाउनु पर्छ।
भिजाउने है। यो माटो चाहिँ कहाँबाट ल्याइछ?
हजुर, यो प्रायः जस्तो मधेसको माटो हो, खेतमुनिको, यसलाई पनि किन्नै पर्छ।
हजुर। ए है, किनेर ल्याउने।
हजुर,
यो पाउन चाहिँ मधेसतिर नै पाइन्छ?
यो मधेसकै माटो हो, अरूमा त ढुङ्गा भइहाल्छ अनि राम्रो हुँदैन ढुङ्गा भएकोले।
ओहो,
अनि
यो ल्याउँदा चाहिँ छनौट गरेर ल्याउने कि कसो?
यो लिएर छनौट नै भन्नु पऱ्यो, अब खेतभित्रको खनेर खनेर ल्याउनु पर्छ।
ए ढुङ्गा हुनु भएन
ढुङ्गा हुनु भएन।
है।
हजुर, अहिले म एक्लै हो।
र अहिले भाइ एक्लै हो? ए धीरज भाइ चाहिँ
धीरज दाई अब भोलितिर आउनुहुन्छ होला, धरान बाहिर हुनुहुन्थ्यो, भोलितिर आइपुग्नुहुन्छ।
धरान बाहिर? ए धरान बाहिर है।
हजुर
अहिले विशेष गरी जेनजीको यो जुत्ता है एकदमै भाइरल।
हजुर हजुर,
र यो चाहिँ कहिले कम्प्लिट भएको हो?
यो कम्प्लिट त तिहार अगाडि नै भएको, तिहार अगाडि भन्दा नि दसैँ अगाडि नै भइसकेको थियो होला होइन।
ए है, ओहो निकै अगाडि।
हजुर, निकै अब राख्नु मात्रै भएको थियो।
ए यो चाहिँ विशेष गरी को आएर यस्तो बनाउने भनेर प्रस्ताव ल्याउनु भएको थियो?
मेयरले नै भन्नुभएको थियो बनाउनु त।
ए उहाँ आफै आउनु भएको थियो?
उहाँ आफै आउनुभएको थियो, म चाहिँ थिइनँ तर दाइले भन्नुहुँदै थियो त्यसमा।
ए र यो जेनजीको जुत्ता बनाइरहँदा चाहिँ साथ सहयोगमा त हुनुहुन्थ्यो होला भाइ?
म काम गर्ने नै हो, म यहीँ काम गर्छु हुनु पऱ्यो।
ए दुईजनाले तयार गरेको हो यो?
होइन,
दुईजनाले तयार गर्नुभएको हो?
हामी जम्मा जम्मी तिनजना हो, तिनजनाले।
तिनजनाले तयार गर्नुभयो।
हजुर,
कति टाइम लाग्यो, के छ?
यसलाई त लाग्यो महिना दिन जति नै लाग्यो।
महिना दिन लाग्यो है।
हजुर
र एक अब भाइ चाहिँ एक जेनजी पनि हुनुहुन्छ है, जेनजीको आन्दोलन पनि देखिसक्नु भएको छ र त्यहाँ सहभागी पनि हुनुभयो होला होइन?
हजुर हजुर हजुर
यो जुत्ता बनाइराख्दा कस्तो अनुभव भयो भाइ? तपाईँ पनि जोडिनु भयो, कस्तो अनुभव?
हजुर, रमाइलो नै भयो जुत्ता बनाउँदा।
रमाइलो भयो?
हजुर, कामको हो, अब नयाँ नयाँ आउँदाखेरि बनाउनु रमाइलो हुन्छ।
र सोच्नु भएको थियो कहिले यो हामीले यस्तो बनाउनु पर्छ होला, यो होइन खुनमा लतपतेको जुत्ता हो नि त होइन?
हजुर, सोच्नु त सोचिँदैन बनाउने चिजहरू, अर्डर आएपछि चाहिँ सोचिन्छ, त्यसपछि चाहिँ रमाइलो हुन्छ बनाउनु, खुसी नै लाग्यो।
हजुर है, खुसी नै लाग्यो। र अहिले काम पनि कम्प्लिट भइसकेको छ।
हजुर, काम कम्प्लिट भइसकेको छ। अब यसको जुत्ताको लागि चाहिँ फाल्टै पार्क बनाउने भन्नुहुँदै थियो, पार्क अथवा स्मृति यो।
हो स्मारक।
हजुर, त्यस बनाएपछि राख्ने भन्नुहुँदै थियो।
हजुर। ए है, यति छिटो यो कम्प्लिट पनि भइसकेको छ।
हजुर हजुर
र अब तपाईँ पनि जेनजी भएको हिसाबले होइन, यो अब तपाईँको पनि यहाँ श्रम होइन छ र एकदमै अब यो बनिरहँदा खुसी पनि लाग्यो, नयाँ अनुभव पनि भन्नुभएको छ।
हजुर हजुर
अब यो स्मारक पनि तयार हुँदैछ र एकदमै काममा पनि व्यस्त होइन भाइ?
हजुर, काममा त के व्यस्त भन्नु, हाम्रो काम यस्तै हो।
अहिले चाहिँ हजुर है, जहिले नै अब माटोसँग खेलिबस्नुपर्ने, नयाँ नयाँ होइन?
माटोसँग खेलिराख्नुपर्छ, कहिलेकाहीँ चाहिँ छुट्टी भइरहेको छ।
हजुर। ए यो अब यो नआएको बेला चाहिँ छुट्टी हो?
जस्तै यो कामहरू नआएको बेला तब त छुट्टी हुने भएको, कामै हुँदैन। अनि काम आइरहेको छ, राम्रो खोज्ने मान्छेहरू आइराख्नुहुन्छ। अनि हजुर
हो। यो आन्दोलन, जेनजीको आन्दोलन कस्तो लाग्यो भाइलाई चाहिँ? अब जेनजी नै हुनुहुन्छ
हजुर, मलाई चाहिँ राम्रै लाग्यो आन्दोलन भएर।
है, त्यो आन्दोलनले तपाईँहरूले चाहे जस्तो भयो कि छैन?
हजुर, छैन, त्यो हामीले चाहे जस्तो चाहिँ भएको छैन। हामीले चाहेको जस्तो त भएकै छैन।
भएन।
हजुर, हाम्रो माग पुरै भएको छैन, गरिदिनु भएको छैन, के गर्नुहुन्छ खै।
जेनजीको आन्दोलनपछि केही होला भन्ने आश चाहिँ थियो
आश थियो जब सरकार ढल्यो त्यसपछि चाहिँ हामी खुसी थियौँ क्या, हामी साथीहरू खुसी थियौँ, अब चाहिँ के हुन्छ भने पछि त्यस्तै भएको फेरि।
है। है, फेरि रातारात पुरानै सरकार तयार भयो,
हजुर, पुरानै, हजुर हजुर, पुरानै मान्छेहरू, पुरानै कुरा, फेरि पुरानै तरिका सबै।
फेरि आयो।
हजुर
र अहिले अब जेनजी आन्दोलनमा धेरै जेनजीहरू शहीद पनि हुनुभयो होइन, त्यो बलिदान अहिले अब त्यसकै सम्मान सम्झना स्वरूप मेयर हर्क साम्पाङ आफैले परिकल्पना गरेर धरानमा पहिलो पटक जेनजी स्मारक तयार हुँदैछ है।
हजुर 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 हजुर,
भनेपछि जेनजीहरू सन्तुष्ट छैनन्।
छैनन्, सन्तुष्ट छैनन्।
छैन।
जेनजीको नाममा चाहिँ धेरैजना उठेको छन्, तर तिनीहरू चाहिँ जेनजी होइन क्या।
हजुर है,
हजुर, हाम्रो माग पुरै भएको छैन अहिलेसम्म। अनि सुशीला कार्कीज्यूले पनि खै के गरिदिनु भयो।
है, भएन।
हजुर हजुर,
तपाईँहरूको विशेष गरी अब माग चाहिँ के हो?
माग त त्यति मलाई पनि थाहा भएन, मलाई थाहा भएको
अब आफ्नो तर्फबाट चाहिँ के भइदिए हुन्थ्यो, यो हुनु पर्थ्यो हुन्छ नि अब।
हजुर, मेरो तर्फबाट चाहिँ संविधान, जुन त्यो संविधानको लुपहोल छ त्यो चाहिँ चेन्ज भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यसलाई चेन्ज गर्नु पर्यो
हजुर, सिस्टम, अनि मेन कुरा भनेको हाम्रो भोटिङ सिस्टम अनि त्यो अनि पढाइमा चेन्ज भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
है।
किनकि अब देश विकास हुने भनेकै सुरुवात भनेको पढाइबाट हो।
हो,
अब पढाइ मात्रै भएर भएन, काम पनि हुनुपऱ्यो।
जब पाउनु पर्यो होइन त?
हजुर, सिप खालके काम हुनुपऱ्यो, सिप खालके काम छैन।
हो
अनि हाम्रो स्कुलमा अनि क्या सबै राजनीतिक मात्रै हुन्छ, अनि त्यही कारणले पनि राम्रो हुँदैन।
है।
हजुर,
अहिले अब मेयर हर्क साम्पाङ आउनु भएको छ, अनि अब म मन्त्री भएँ भने चाहिँ शिक्षा 3 दिन, अन्य दिन चाहिँ प्र्याक्टिकल होइन भन्नुभएको छ, यो कस्तो लाग्छ तपाईँलाई?
यो त हामी साथीहरूले नै पहिला सोचेको हो।
हो,
उहाँले भन्नुभन्दा अगाडि नै, उहाँ मेयर नहुँदा नि हामी सोच्थ्यौँ क्या, यस्तो भइदियो कति राम्रो हुन्थ्यो भने। उहाँले भन्नुभएको छ, अब हेरौँ।
उहाँको भनाइहरू कस्तो लाग्छ, उहाँको कामहरू कस्तो लाग्छ अब तपाईँ?
उहाँको भनाइहरू राम्रो लाग्छ, तर त्यति हेरिँदैन, भ्याइँदैन भनौँ, त्यति हेरिँदैन पनि, हेर्नु त हेरिन्छ तर लामो हेरिँदैन।
हजुर, भ्याइँदैन होइन? हजुर,
अनि उहाँले भन्नुभएको कुराहरू राम्रै छ, काम।
छोटो त्यस्तो आयो भने चाहिँ तपाईँहरू खुसी होइन?
अँ अँ
अब 10वटा किताब बोकेर पढ्ने पढ्ने।
त्यो पढेर मात्रै नि हुन्छ जस्तो त लागेन।
हजुर
खासमा भनेको अब विकास चाहियो। अब विज्ञान, हाम्रो देशलाई चाहिँ विज्ञान प्रविधितिर चाहिँ लानु पऱ्यो क्या।
है, त्यो छ तपाईँहरूको माग होइन?
हजुर हजुर,
र विशेष गरी भाइलाई धेरै धेरै धन्यवाद कुराकानीको लागि, सँगै जानकारीको लागि।
ए हुन्छ।
भाइको परिचय पनि दिनु न।
मेरो नाम जीवन राई हो।
जीवन राई, घर
हजुर, घर म यतै धरानतिर।
धरानतिर। हस्, धन्यवाद भाइ।
हुन्छ।
ल, अहिले चाहिँ यहाँ भाइसँग कुराकानी, जेनजी भाइ उहाँ एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, उहाँले आफ्नो कुराहरू पनि राखिसक्नु भएको छ र अहिले चाहिँ यो काम कुरा सँगै उहाँ व्यस्तै हुनुहुन्छ, त्यही भएर छोटो मिठो कुराकानी र यति राम्रो राम्रो यहाँ चाहिँ होइन प्रतिमा मूर्तिहरू तयार गर्नुभएको छ। र आज चाहिँ यहाँ धीरज भाइसँग चाहिँ भेटघाट भएन र मूर्तिकला घरको यो काम होइन सँगै जेनजीको जुत्ता विशेष गरी देखाउँदै आजलाई भने चाहिँ म पनि बिदा हुन्छु र तपाईँहरूलाई पनि केही यस्तो बनाउनु पर्यो भने चाहिँ मूर्तिकला घरलाई सम्झिनु होला भन्दै धीरज भाइसँगको कुराकानी अर्को भिडियोमा, उहाँ एकदमै व्यस्त हुनुहुन्छ भन्दै यति राम्रो राम्रो कुराहरू बनाउनु भएको छ र यो दृश्य देखाउँदै अहिलेलाई चाहिँ म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।